सम्पूर्णमा सेवा हौवा सेवारो। आज चाहिँ हाम्रो यो श्रम संस्कृति पार्कमा चाहिँ हाम्रो ज्येष्ठ नागरिक पार्कको श्रमदान सुरु भइसकेको छ र आज हाम्रो ज्येष्ठ नागरिक पार्कको छैटौँ दिनको श्रमदान हो। छैटौँ दिनमा यी धेरै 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 काम भइसकेको छ। श्रमदाताज्यूहरू पनि आएर यसरी श्रम गरिरहनु भएको छ। तर आज हिजो जतिको चाहिँ छैन जस्तो लाग्यो श्रमदाता, होइन दाजु?
अलिक पुगेन तर पुग्छ होला,
है, तर
पुग्छ होला, टाइम छ नि।
आज हिजो जतिको धेरै चाहिँ छैनौँ भन्ने लागेको छ। तर अब हेरौँ।
धान नफल्ने ठाउँमा कारखाना बनाउनु पर्ने, सहर बसाउनु पर्छ नि।
यो
अब यो मेमसाब आएर पिन्जरामा पनि सेक्छ आउँछ। अब पनि हाम्रो चेतना आउँदैन।
पाटामा पनि श्रम सुरु भइसकेको छ। यो पाटामा पनि धेरै खारेर धेरै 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 यस्तो भइसकेको छ।
अब हेर्नु न, दसैँको टिका बेमा है, बेहुला बेहुलीलाई टिका लाएर ठुल्ठुलो मान्छे बन्नु, यस्तो बन्नु भन्ने चाहिँ भेडाटारमा गएर खाने हुनु।
हाम्रो दत्त दाजुको कुरा सुनाऊ है।
उनीहरूको देशमा चाहिँ आशीर्वाद नदिने मान्छे चाहिँ चन्द्रमा पुग्नु किन? आशीर्वादले हुँदो रहेछ त।
हो नि, होइन दाजु?
यो घमण्ड तोड्नुपर्छ हामीले। आशीर्वादले कहिले पनि मान्छे माथि जाँदैन। बरु तपाईँले काम गरेछ भने रङ छ, योभन्दा अर्को तरिकाले गर्नुपर्छ, आइडिया दिनु परेन। अब यहाँदेखि तपाईँ यो के अरे के भन्छ ओसोदेखि धरानको भानुचोकमा जाँदा कति कदम पुगिन्छ? कति कदममा पुगिन्छ त्यहाँ? अन्दाज गर्नु त, आफू भन्नु त, यो अलि शिक्षा दिएको नि मैले, कति कदम जान्छ?
कति कदम? हजार होला, हजार पनि ज्यादै छ।
हो, यो गल्ती, दुई कदम, दुईवटा मात्रै कदम चल्छ।
ए पाइला।
आमामामा, यसो यही हो ट्यालेन्ट भनेको हो, यसरी सिक्नुपर्छ। हो, हामी भनेको यसरी सिकाउने व्यक्ति हो।
दाजु सेवारै सेवारो।
त्यो भएर अनि
लो है, हाम्रो स्वतन्त्र दिदी बहिनीहरू यसरी काम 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 मात्रै गरिरहनु भएको छ। फेरि त्यसो भन्दाखेरि दाजुभाइहरूको चित्त नदुखोस् होइन, दाजुभाइहरूले पनि धेरै सघाइरहनु भएको छ।
एउटा भान्जीले प्रश्न मैले गरेको थिएँ कि भान्जी कति नम्बर वार्डमा बस्छ 16मा, नगरपालिका कति वार्डमा पर्छ?
र पनि
तिर्खे आउँछ।
यो माटोले तल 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 यसरी हाम्रो भूपाल भाइ पनि आइसक्नु भएछ। दिदी सेवारो, नमस्कार सेवारो। पर पारी पनि ऊ आफै आफ्नै किसिमको उकुलो काट्नु हुँदैछ, श्रम गरिरहनु भएको छ। उहाँ पनि हुनुहुन्छ। यता हात चलिरहेको छ, सबैको हात चलिरहेको छ, चलिरहेको छ, चलिरहेको छ। काम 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 मात्र काम भइरहेको छ यहाँ चाहिँ। अहिले चाहिँ यस्तो छ। अनि पुरै यो माटो चाहिँ सम्याउने काम हुँदैछ। अब यो माटो समाइसकेपछि चाहिँ यहाँको ठाउँले सायद अर्कै रूप लिन्छ होला भन्ने पनि लागिरहेको छ। सबैले आफू आफू सक्ने श्रम गरिरहनु भएको छ।
खानुको लागि अब यतै घुम्नु आउने बेला नि भइहाल्यो, के गर्नु, आफै बनाएर आफै बस्यो, आफै बनायो आफै बस्यो, आफै बस्यो, आफै खायो टिपेर।
होइन, अब
मुख मिठास गर्दै साथीभाइलाई पनि दियो।
उहाँहरूले चाहिँ यहाँ एभोकाडोको बिरुवा रोप्नु भएछ यसरी। अब पछि यो चाहिँ छिटै फल्छ पनि होला जस्तो लाग्छ।
ठुलो रहेछ है।
3-4 वर्षमा त फलिहाल्छ, 3 वर्षमा त फल्छ होला हौ यो। राम्रो मलजल पायो भने त 3-4 वर्षमा फल्छ। अनि यो बिरुवा चाहिँ हाम्रो उषा थाम्सुहाङ श्रमदाता ज्यूले चाहिँ ल्याउनु भएको रहेछ एभोकाडोको बोट, उहाँलाई धन्यवाद। मैले पनि एक बोट चाहिँ लिएको थिएँ।
लु पछि यहाँ होइन
यो चाहिँ कसले लिएको थियो भन्दाखेरि
बुढाबुढी भएर यसो यहाँ आउँदा फल्यो भने यो रोप्नु नि, फल्यो भने हामीले नै खाने हो यो।
थाम्सुहाङजीले है भनेर मेरो पनि एक बोट चाहिँ लिएर रोप्नु पर्यो। हो,
नमरो त्यो बाँझो
मेरो एक बोट लिएर आउँछु है। घरको ल्याउनु भयो नि है हाम्रो।
आफ्नै घरको उयो के अरे त्यसमा अलिकति जरामा पानी लगाइदिनु भयो।
लगाउनु भयो होला, हामी लगाइदिन्छौँ।
ए पानी पनि टाढा रहेछ नि त। के अरे यो आफ्नै घरको फेरि यो चाहिँ ठुलो ठुलो दाना हुन्छ क्या यो, यस्तो यस्तो जाँते जाँते खालको छ।
जस उहाँहरू चाहिँ ए हजुर, हाम्रो
अनि राखेको थिएँ।
सुनसरी अनलाइन मिडियाको बहिनी लीला सुनवारको माइजूहरू आज आफ्नै घरको यसरी ए ठुली आमा उहाँ, तपाईँ ठुली आमा, तपाईँ माइजू यसरी एभोकाडोको बिरुवा लिएर अनि लिएर पछि फेरि आफै रोप्नु भयो भने चाहिँ राम्रो के, पछि आएर हेर्दा पनि यो ठाउँमा मैले रोपेको छु भन्ने हुन्छ नि त।
म चाहिँ ठुली आमा, म चाहिँ माइजू।
अब त्यहाँ छोडिदिनु भएको भए हामी रोप्यौँ भने कहाँ हो कहाँ हुन्थ्यो होइन।
कहाँ हो कहाँ हो, कता हो कता हो।
फेरि त्यसो भने जोडी जोडी छ, हामी छिरेको त्यहाँ पनि जोडिन्छ, यहाँ पनि जोडिन्छ, चिनिहाल्छौँ हामी।
ए
यहाँ त्यो ठुलो छ होइन,
ए जोडी जोडी पो उ गर्नुभएको?
होइन जस्तै यो एउटैबाट दुईवटा बोट आएको, दाना चाहिँ एउटै नै हो, त्यस्तो छ।
ए त्यसरी ए ए ए अनि उहाँहरूले पनि यसरी लिएर यहाँ रोप्नु भएको छ। अझै आफै रोप्दा अझै राम्रो के, मैले रोपेको भन्ने हुन्छ पछिसम्म। ल हाम्रो सहयोगी दाताहरू उहाँहरू पनि पहिला झाँक्रीदह मौन्ता क्षेत्रमा पनि खाजादेखि लिएर खर्च पनि दिनुभएको थियो।
खर्च त भन्नु बिर्सिने, त्यस्तो नभन्नु न, लाज लाग्छ।
बिर्सेछौँ पो हामी त। होइन हौ कस्तो।
होइन आज पनि ऊ के अरे मही चाहिँ ल्याइदिनु पर्यो भनेर खोज्दै थिएँ, तिजले गर्दा दुध मही त सर्टेज रहेछ।
ए होइन, आज हामीलाई सचेत धरानीको दुईजना बहिनीहरूले ल्याइदिनु भयो होइन मही, अनि पानी पनि ल्याइदिनु भयो।
ए
अनि जस
पानी ल्याउँ भनेको टेम्पूमा अटेन, त्यो उसले गर्दाखेरि क्या
होइन ठिकै छ। यहाँ त काम अझै ठुलो एरिया हो, पछिसम्म हुन्छ होइन।
स्न्याक ऊहरू त मैले थुप्रो ल्याइदिएछु, थुप्रो ल्याइदिएछु।
स्नेक प्लान्टहरू पनि ल्याइदिनु भएछ, गमलै शुद्ध पो ल्याइदिनु भएछ त फेरि।
गमलै सुद्धा ल्याइदिएछु, गमलै सुद्धा ल्याइदिएछु।
जे होस् स्नेक प्लान्ट हो।
हुन्छ यो त सबैको लागि हो नि त।
त्यो फेरि यो स्नेक प्लान्ट चाहिँ अब किन्नु पर्दा नर्सरीमा महँगो के, धेरै पैसा पर्ने।
हजुर हजुर,
यसरी अब घरमा हाम्रो त कति कोही बेला त फ्याँक्नु पर्ने अवस्था हुन्छ के।
हो
अनि त्यो चाहिँ यसरी ल्याउँदाखेरि यहाँ अब राम्रो यहाँ आकर्षण पनि भयो होइन। अनि मनमा मैले पनि त्यो ठाउँमा यति लगाएको छु है भन्ने हुँदो रहेछ के।
हो,
त्यो माथि उमा गोर्खा चौतारीमा मेरोमा पनि त्यस्तै ठुल्ठुलो गमला भएको थियो, माथि ल्याइदिएँ दुई भारी होइन।
हजुर हजुर,
अनि मेरो घरमा पनि त्यहाँ चाहिँ गएको छ भन्ने हुँदो रहेछ के।
हो त, हो नि।
त्यस्तो पनि हुने रहेछ। ल तपाईँहरूलाई विशेष धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धन्यवाद। अब भिडियो त नगरौँ भन्ने थिएँ, कहाँबाट गरिहाल्नु।
हस्। होइन यसो
म त्यही भएर भान्जी नभए गरी आएको, उसले उडाइहाल्छ। आज भेरेटार गयो होला, अनि ऊ नभए गरी सित्त आएको।
हो भेटार गएको छ आज। ठिक छ ठिक छ।
ठिकै छ त।
हुन्छ, हस्।
अब दिनदिनै यहाँ बस्ने दिन आउँदैछ हाम्रो, यति मात्रै होइन कति रोप्नु पर्ने अझै। स्वामीको बिरुवा ल्याइदिएको छु मैले चाहिँ, यसरी म आफै रोप,
हजुर, तिन नर्सरीबाट किनेर ल्याइदिनु भएछ है?
यहाँ आफै मेलै माली रोपौँला भन्ने थिएँ,
होइन त कता
होइन त्यो चाहिँ यस्तो, अब हाम्रो डिजाइनर गोपाल राई हुनुहुन्छ होइन, अब उहाँहरूले डिजाइन गर्नुहुने। यो चाहिँ एभोकाडो चाहिँ यो चाहिँ यस्तो के, यो बाटो चाहिँ हिजो खनेको, यो ढुङ्गा यसरी राखेर माथिल्लोपट्टि होइन, यो चाहिँ प्यारामिटरको बाटो भनिन्छ यसलाई चाहिँ। यो चाहिँ पछि यो बाटो चाहिँ यसरी हिँड्ने चाहिँ के, पछि अब बुढाबुढी चाहिँ यसरी वरिपरि हिँडेर यसरी यो एक फन्कै लगाउने। अनि यहाँ चाहिँ छेउछेउमा रेलिङ पनि हुन्छ भन्नुभएको छ होइन। अब उहाँको डिजाइनमा अब पछि बनिएपछि अझै राम्रो हुन्छ। अनि अझै यो अनि यसको छेउछेउमा चाहिँ एभोकाडोको बिउ नै रोप्ने उ थियो, उहाँहरूले डिजाइन भन्नुभएको थियो। अनि अब त्यो स्वामीको चाहिँ अब कता रोप्ने भन्नुहुन्छ, उहाँले डिजाइन गरेपछि मात्रै यहाँ रोपिन्छ भन्ने हुन्छ।
मेरो त घरमै थियो, गमलै ल्याइदिएछु त्यो पनि, गमलै ल्याइदिएछु।
स्वामी पनि ए ल, उहाँले अझै भन्नुहुँदै थियो स्वामीको बोटहरू धेरै भएदेखि अझै ठुल्ठुलो भएदेखि अझै राम्रो भनिरहनु भएको छ नि त।
त्यो अक्सिजन मैले ठुलै ल्याइदिएछु, त्यसमा त यसो मलतल राम्रो माटो भयो भने त एक डेढ एक वर्षसम्म त झ्याम्मै हुन्छ, ठुलै छ गमलामा।
ए जोस्
मैले गमलामा लिएर ठुलो थियो पहिले, घरमा रोपेको, घर अगाडि भनेर बुढोले काटिदिनु भयो।
हजुर।
ए
ए त्यसो हो, त्यसो म बारीमा रोप्दिनँ नि त, ठुलो बनाउँदिनँ, सानै गमलामा रोप्छु, त्यसको अक्सिजन राम्रो हुन्छ भने मैले गमलामा लिएर रोपेको थिएँ कि। अनि हिजो यहाँ स्वामी स्वामी भनिराख्नु भयो, यो लगिदिन्छु म त लिएर पनि रोप्नु सकिहाल्छु नि भनेर मेरो ल्याएँ।
ए जे होस् खुसी लाग्यो। ल अब तपाईँहरूको त्यो मर्ने दिने छैनौँ यहाँ, अब त्यो डिजाइन भएर होइन, यहाँ अब कतै रोपिन्छ, यसो आएर बेला बेलामा यसो घुम्नु आउनु, हेर्दै गर्नु।
हजुर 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 आउँछौँ नि हामी, अब समय मिल्यो भने सघाउनु पनि आउँ भनेको, बुढो बिमारी भएर मेरो चाहिँ अब दबाई पानी गर्नु के गर्नु।
अँ होइन ठिकै छ। अँ
अब यहाँ के गर्नुपर्छ? यो चाहिँ पछि बा अर्कै उहाँको प्लान अर्कै हुने होला, यता सार्नु हुने बाटो होइन?
होइन यो बाटो सर्दैन अब, यो यति नै अरे। यो बाटो चाहिँ यसो गर्नुभएको छ, हिजै अब खनिसकेको हो होइन। अब अरू अरू नै उयो हुन्छ, अब यहाँ पनि केही केही हुन्छ, अब फलेचाहरू पनि बस्नु सक्ला होइन, अब छेउछेउमा अब त्यस्तै हो। अँ हुन्छ लु, तपाईँहरूलाई विशेष धन्यवाद। हुन्छ, पानी पनि पर्दैछ।
तपाईँलाई पनि धन्यवाद। अब हामी चाहिँ गयौँ।
हुन्छ हस्, हुन्छ हस्।
हजुर।
अहिले चाहिँ कामको मेलो सकिएको अवस्था, त्यसरी कामको मेलो सकिएर चाहिँ यसरी श्रमदाताज्यूहरू चाहिँ यसरी जानु हुँदैछ है, यसरी जानु हुँदैछ श्रमदाताज्यूहरू छुट्टी भएर। श्रमको लहर, श्रम सेना, आमामामामामा यत्तेरिका है हो। श्रमको लहर, श्रम सेना, काम गर्नु नपाएर साह्रो पर्ने सेना।
धित पुगेन हौ कामको।
ती ऊ अझै अरे यत्रो ढुङ्गा फुटाएर पनि ढाड पनि दुख्नु पर्ने हौ।
धिक मरेन भन्दै हुनुहुन्छ। भोलि छुट्टी झन्, भोलि एक दिन क्या भइगयो।
भोलि कता पो जाउँ हौ?
भोलि आइहाल्छ भरे काम, भोलि आइहाल्छ काम।
हँ? कहाँ?
फेसबुकमा
ए।
चाउमिन खानेहरू पनि सबै परेर हेऱ्यो आज।
को खानेहरू अरे?
चाउमिन खानेहरू।